सोचेको कोरिया र भोगेको कोरिया चाहिँ कस्तो हुँदो रहेछ? थोरै तपाईँले त्यहाँ धेरै
सोचेको कोरिया र भोगेको कोरियामा आकाश पातालको कुरा छ। हामी पास गरेको म 3 महिनामा फेरि कोरियाको भिजा पनि लाग्यो, म कोरिया गइहालेँ।
हो।
अनि 6 महिना भइसक्यो हामीले कोरियाको सपना देखाएर कोरिया लान नसकेपछि मैले पानी जहाजमा विद्रोह गर्न थालेँ।
हो।
त्यहाँदेखि म नेपाल आइसकेपछि एयरपोर्टदेखि बाहिर निस्किँदा एउटा झोला थियो, अनि केही थिएन। त्यो होटेलमा 2 दिन मात्रै बसेर यहाँ घर आएँ। खोटाङ आइसकेपछि आमा बुवाले भने, लु आमा म त फसेर आएँ, बिग्रेँ, एक्लो छोरो, बाउ पनि अब उमेरमै अब बितिहाल्नु भएको। म एटलान्टिक महासागर अनि अर्जेन्टिना र पहिला ब्रिटिसको युद्ध भएको त्यो फोकल्यान्ड युके,
यो व्यवसायमै लाग्छु, गाडी किन्छु, किराना स्टोर खोल्छु भन्ने खालको सोच चाहिँ कसरी आयो त तपाईँले?
त्यो सोच त मसँग बिल्कुलै।
युवाहरूलाई कस्तो खालको सल्लाह दिनुहुन्छ? जस्तै धेरै युवाहरू छन् जो कोही विदेशमा बसिरहेछन्, नेपालमा गएर व्यवसाय सुरु गर्नु पर्यो भन्ने खालको सोच होला कतिपयको। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते छ। म चाहिँ बिरन राई अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु, किनकि म चाहिँ नयाँ युट्युबर हो, त्यसैले एकदमै तपाईँहरूको साथ सपोर्टको खाँचो यतिखेर चाहिँ मलाई भइरहेछ।
नमस्ते।
र आज चाहिँ म कस्तो खालको भिडियो बनाउँदैछु भन्दाखेरि चाहिँ थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो र मेन कुरो आजको भिडियो चाहिँ एकदमै विशेष हुनेछ। हजुर तपाईँको नाम चाहिँ थोरै भनिदिनुहोस् न।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ ज्ञानराज राई हो, केपिलासगढी 2 चोखाने।
उहाँ चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ धेरै देश विदेशहरू गरिसक्नु भएको, पहिलोचोटि उहाँ अलिकति सानै उमेरमा चाहिँ कतारतिर खाडी मुलुकतिर जानुभएको थियो र त्यसपछि फर्किएर फेरि जुन इपिएस भन्छ होइन, यो कोरियाको जुन इपिएसबाट चाहिँ उहाँ कोरिया जानुभएको थियो। जग्गाउँ एरियाको युवाहरू चाहिँ गाउँमा टिक्ने अवस्था छैन क्या। हरेक युवाहरू चाहिँ विदेश जाने सपना बोकेका हुन्छन्, विदेश नै जाने खालको सोच बनाउँछन्। त्यो अवस्थामा चाहिँ उहाँ चाहिँ एउटा कोरिया जस्तो होइन, एकदमै राम्रो इन्कम हुने, हजारौँ हजार युवाको ड्रिम कन्ट्री भनौँ न, सपनाको कन्ट्री कोरिया जस्तो देशमा छिरिसकेर पनि उहाँ त्यहाँ एकदम लङ टाइम बिताउनु त भयो, तर पनि त्यहीँ उहाँले कन्टिन्यू बिताउनु भएको भए एकदमै राम्रो जुन पैसा कमाउनु सक्नुहुन्थ्यो। त्यो ठाउँलाई छोडेर पनि अहिले चाहिँ उहाँ फर्केर आउनु भएको छ क्या, गाउँमा फर्केर आउनुभयो। र यस्तो मान्छे भनेको चाहिँ हजारौँमा एक दुईजना मात्रै हुन्छ क्या, जुन त्यत्रो राम्रो अपर्च्युनिटी होइन, अवसरहरू पाएर पनि फर्किने मान्छेहरू कमै हुन्छन्, त्यो मध्येमा उहाँ हुनुहुन्छ। र खासमा तपाईँलाई यसरी फर्किनु पर्ने चाहिँ कसरी सोच आयो त? त्यत्रो राम्रो ठाउँमा हुनुहुन्थ्यो, त्यत्रो राम्रो कमाइ हुन्थ्यो तपाईँको, तर पनि गाउँमै जान्छु भन्ने खालको सोच कसरी आयो तपाईँले?
सबैभन्दा क्वेसन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब जीवनमा उतार चढावहरू हुन्छ, जीवनमा धेरै सङ्घर्ष गर्नुपर्ने दिनहरू हुन्छ। जीवन भने चाहिँ कस्तो हो भने मान्छे जन्मिसकेपछि एउटा किताबको पाना जस्तै हो, जति त्यो किताबले घोक्यो त्यति हामीले त्यो परिपक्व व्यवहारमा हुँदै जाने कुराहरू हो। म 2062-63 जनआन्दोलन सँगसँगै मैले त्यतिखेर एसएससी लिक्तोको सरस्वती माविबाट पास गरेर म धरान महेन्द्र क्याम्पस पढ्ने विचारले म धरान झरेँ र मैले त्यहाँबाट +2 गर्दै गर्दाखेरि त्यसो हुँदै गर्दाखेरि मैले विदेशको यात्रालाई तयार गर्ने पक्षमा लागेँ। त्यतिखेर म पहिलो मेरो विदेशको यात्रा चाहिँ कतारमा भएको थियो। कतारमा मैले 2 वर्ष मिटम्याक भन्ने कम्पनीमा 2 वर्ष मैले सिभिल इन्जिनियरको काम गरेर आएको।
हजुर।
अनि त्यसपछिबाट त्यहाँ कम्पनीमा इन्टरभ्यू भयो, इन्टरभ्यूमा पनि पास भइसकेको मान्छे म। पछि स्यालेरी बढाउँदाखेरि 50 रियल मात्रै बढाउँदै गर्दाखेरि म यो कम्पनीमा बस्दिनँ भनेर मैले रिजन मारेर आएँ।
हजुर हजुर
रिजन मारेर आइसकेपछि फेरि विदेश हिँड्ने यो युवामा बानी भएपछि विदेशै जाउँ जाउँ जस्तो लाग्ने रहेछ।
हजुर।
त्यसपछिबाट मैले काठमाडौँमा भौतारी हिँड्दाखेरि, पासपोर्ट बोकेर भौतारी हिँड्दाखेरि मैले के विचार गरेँ भने अलिक राम्रै कन्ट्री जाउँ भन्ने लागेको थियो। र दगुरी हिँड्दाखेरि ठ्याक्क मैले एकजना त्यस्तै बिचौलियाहरूसँग भेट भयो र त्यो बिचौलियाले मलाई केसम्म आश्वासन देखायो भने तपाईँ नपढिकनै कोरियन भाषा हामी लान्छौँ, तपाईँले चाहिँ 4-5 लाख रुपियाँ दिनुभयो भने हामी तपाईँले कोरिया लान छिराउन सक्छौँ भन्यो।
हजुर
अनि त्यतिखेर चाहिँ
ए, थोरै दर्शकहरूलाई बुझाइहालौँ। उहाँ चाहिँ जुन इपिएस पास गर्नुभन्दा पहिला पनि उहाँ चाहिँ एकचोटि जस्तै बिचौलियाको माध्यमबाट चाहिँ तपाईँ
गएको थिएँ।
कोरिया भाषा पास नगरिकन पनि जानुभएको थियो होइन? त्यो कहानी बताउँदै हुनुहुन्छ उहाँले चाहिँ।
त्यो मैले बताउँदैछु।
हजुर हजुर।
अनि ठ्याक्कै मैले बिचौलियालाई भेटेर कोरियाको सिलसिलामा, कोरिया भनेपछि त्यतिखेर 2013तिर चाहिँ कस्तो थियो भने युवाहरूको ड्रिम कन्ट्री होइन। अनि त्यहाँ गइसकेपछि केही न केही आफ्नो जीवनमा दुःख भए पनि, त्यहाँ दुःख भए पनि फर्केर आउँदाखेरि नेपालमा अलिकति परिवारहरूले सुख हुने खालको स्थिति र पनि अब त्यो चाहिँ सबैको ड्रिम कन्ट्री भएकोले गर्दा मैले पनि अब अलि हाउडे मान्छे अनि पढेर जानु दिमागले भ्याएन, दलालबाट जाउँ भनेर मैले चाहिँ अनि 6 लाख रुपियाँ त्यतिखेर बुझाएर गएको थियौँ हामी।
हजुर
अनि त्यतिखेर चाहिँ हाम्रो नेपालको परिस्थिति चाहिँ कस्तो छ भने सबै सेटिङमा चल्ने रहेछ।
हजुर हजुर।
अनि म दुईचोटि चाहिँ म श्रम मन्त्रालय गएँ श्रम गर्नुको लागि। श्रम स्वीकृति दिएन, लाइनमा बसेँ, भोलि आइज भन्छ, पर्सि आइज भन्छ, अर्को हप्ता आइज भन्छ, त्यसरी टोलाइराख्ने। अनि फेरि मैले त्यो बिचौलियाले पनि के भने भने तपाईँले यति पैसा दिइसकेपछि म अरू एयरपोर्ट युज गरेर जाँदिनँ, म चाहिँ नेपालकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै मात्रै जाने, लाने हो भने जान्छु, नत्र म जाँदिनँ भनेर मैले भने। उहाँले पनि हर प्रयास गर्नुभयो। अनि तपाईँको इमिग्रेसनसम्मको सेटिङ थिएछ।
हो।
अब तपाईँको श्रम मन्त्रालयदेखि श्रम स्वीकृति निकाल्नेदेखि लिएर इमिग्रेसनसम्मको सेटिङ, अनि यति नम्बर इमिग्रेसनमा जाने भनेपछि त्यो इमिग्रेसनमा म गइसकेपछि यसो मान्छे पासपोर्ट हेऱ्यो, चप हानेर हामी छिर्यौँ। तर त्यतिखेर हामीले कोरिया भनेर लगेको। अनि उनीहरूको सेटिङमा के थियो भने तपाईँको फ्लाइट चाहिँ Nepal to Qatar, Qatar to Brazil Sao Paulo, त्यहाँदेखि चाहिँ उरुग्वे, उरुग्वेदेखि चाहिँ तपाईँ पानी जहाजमा जानुपर्छ कोरिया। कोरिया जाँदाखेरि कोरियाको बुसान भन्ने ठाउँमा ल्यान्ड हुनुहुन्छ भनेर हामीले भनेको थियो।
हो।
तर त्यही बमोजिम हामीले गयौँ। जाँदाखेरि हामीले ठ्याक्कै नेपालदेखि कतार गयौँ, कतारदेखि ब्राजिल, ब्राजिलको साउपोलोमा झऱ्यौँ। त्यहाँदेखि चाहिँ हामी फेरि उरुग्वे गयौँ।
उरुग्वे।
उरुग्वेको मोन्टेभिडियोमा गएपछि त्यहाँ हामी इमिग्रेसन पास भएर बस्यौँ, कुनै पनि लाने छाँटकाट भएन।
हो। जस्तै अब नेपालमा चाहिँ त्यस्तो इमिग्रेसनसम्म सेटिङ हुँदो रहेछ होइन? जस्तै विदेशमा चाहिँ कस्तो हुन्छ? जस्तै इमिग्रेसनमा कुनै खालको चुनौतीहरू?
अब त्यता त खासै चुनौती भएन, हामी त अब आउट त त्यत्तिकै भइहाल्यौँ होइन, आउट त्यत्तिकै भइहाल्यौँ।
ए अँ।
अनि बाहिरमा हामीले त्यतिखेर मलाई लाग्यो बेचिएको रहेछ भन्ने मलाई फिल भयो कि। लानु चाहिँ हामीले लग्यो त्यो ठाउँ, तर हामीले बुसान पुऱ्याएन। हामीले बिच बाटैमा उरुग्वेमा हामीलाई इमिग्रेसन बाहिर आउट भइसकेपछि त्यहाँ एउटा गाडी आएको थियो सानो, हामी 7 जना ग्रुप थियौँ। अनि त्यहाँदेखि हामीलाई पानी जहाजमा लग्यो। पानी जहाजमा लगेपछि एउटा चाहिँ समुद्रले छोएको एरियाहरूमा जान सक्ने एउटा पास बनाइदिँदो रहेछ। त्यो चाहिँ 7 दिनमा रिन्यू गर्नुपर्ने अथवा 15 दिनमा रिन्यू गर्नुपर्ने। त्यो पास भइन्जेलसम्म चाहिँ हामी लिगल, त्यो पास सकेपछि हामी इलिगल हुँदो रहेछ।
ओहो।
त्यस्ताको पासहरू बनाएर हामी चाहिँ नि अब उरुग्वेमा बा अब भोलि पर्सि बा हामी त अब सोझो मान्छे, बा भोलि अब कोरियन पानी जहाजले लान्छ बा पर्सि पो लान्छ भन्दै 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 हामीले त्यही एरियामा हामीले काम पनि गऱ्यौँ है, सिपमा काम गऱ्यौँ।
हो। हजुर। अनि यस्तो काम गर्दै गर्दाखेरि तपाईँहरूको पारिश्रमिक चाहिँ टाइममै दिन्थ्यो त तोके जति?
हाम्रो पनि सबै तलबहरू पनि सेटिङमै चलेको थिएछ।
ए
अब तलब भन्दा चाहिँ पहिला म कामको कुरा गर्छु।
अँ
काम चाहिँ कस्तो थियो भने हामीलाई अब त्यहाँदेखि ठ्याक्कै अब तपाईँ यो पानी जहाजमै काम गर्नुपर्छ भनेर स्पेनिस भाषाहरू बोल्ने रहेछ। स्पेनिस भाषाहरूबाट भने हामी अलिअलि इङ्ग्लिसहरू अब बोल्थ्यौँ। अनि त्यो पानी जहाजमा काम गर्दै जाँदाखेरि हामी ठ्याक्कै एटलान्टिक्स महासागरभित्र गयौँ हामी।
ओ
अनि त्यतिखेर चाहिँ हामी त्यो सिपमा क्रु मेम्बरहरूसँग जम्मा गरी हामी 36 जना ग्रुप थियौँ।
अँ
अनि हामी फिसिङमा हो, अब माछा मार्ने।
हजुर।
अनि हामी
जस्तै तपाईँले सोधिहाले, त्यो 36 जना ग्रुपभित्र चाहिँ तपाईँहरू जस्तै त्यसरी आएकाहरू थिए या त्यहाँको एकदम पर्मानेन्ट वर्कर भन्थे, कस्तो थियो?
अब हामी नेपालीहरूले चाहिँ खासै पानी जहाजमा काम गर्ने त्यत्रो एलाउडहरू हुँदैन रहेछ नेपालबाट। त्यसै गर्दाखेरि भेटनामीहरू थिए, नेपालीहरू हामी 7 जना जति थियौँ।
हो
अनि उपरान्त सबै भेटनाम इन्डोनेसियनहरू थिए।
हजुर।
अनि त्यसरी हामी काम गर्दै, उनीहरूको त लिगल 6 महिना काम गर्नु आउँदो रहेछ, घर जाँदो रहेछन्।
उनीहरूको चाहिँ लिगल भिजा थियो कि कस्तो? ए हो।
तर हाम्रो चाहिँ अब त्यसरी फसाइदिएपछि पानी जहाजमा हालिदिए।
अँ
अनि हामी पानी जहाजमा फिसिङमा काम गर्दै जाँदाखेरि ठ्याक्कै हामी कहाँ कहाँसम्मको यात्रा तयार भयो त पानी जहाजमा 6 महिना हामी फिसिङमा हिँड्दाखेरि भन्दाखेरि एटलान्टिक्स महासागर। अनि हामी चाहिँ नि पहिला हाम्रो पुर्खा बाजेहरूले चाहिँ लडाइँ गरेको ठाउँ फोकल्यान्ड युके र अर्जेन्टिनाको युद्ध भएको त्यो ठाउँतिर गयौँ, फोकल्यान्ड युके।
ओ हजुर।
अनि साह्रै साह्रै त्यो माछा सिजन गइसक्यो कि माछा नमरेको, त्यतिखेर चाहिँ सबै त्यो राउटरहरू मारेर अब त्यो पानी जहाजको सबै त्यो जति पनि हुन्छ नि त्यो पानी जहाजको सिग्नलहरू, सबै सिग्नलहरू अफ गरेर हामी अन्टार्क्टिकातिर पनि माछा मार्नु गएको छौँ फिसिङमा 6 महिना जति।
ओ जस्तै त्यो एटलान्टिक महासागरमा माछा मार्नु जाँदाखेरि त्यो राउटरहरू अफ गर्नुको कारण चाहिँ के हो?
त्यहाँ चाहिँ एरिया हुँदो रहेछ, फिसिङ एरियाहरू तोकिदिएको हुन्छ।
ए
यो एरियामा तपाईँहरू फिसिङ गर्नु भन्दो रहेछ होइन।
अँ
हेर्दा समुद्र त समुद्रमा पनि यो प्रत्येक कन्ट्रीको चाहिँ आफ्नो एरिया हुँदो रहेछ नि त।
अँ त्यो हो।
तेरो अर्जेन्टिनाको यति, पेरुको यति, ब्राजिलको यति भनेर त्यो हुँदो रहेछ तिनीहरूको एरिया।
ए
त्यो एरियाभन्दा आउट जाँदाखेरि चाहिँ पुरा अब थाहा नपाओस् भनेर चोरी सिकार गर्नु गएको, चोरी सिकार।
ए अँ ए हो हो।
अनि त्यहाँदेखि 6 महिना भइसक्यो हामीले कोरियाको सपना देखाएर कोरिया लान नसकेपछि मैले पानी जहाजमा विद्रोह गर्न थालेँ।
हो।
अनि विद्रोह गर्न थालेँ, खोइ त हामीले त यसो भनेर पठाएको, हामी त्यो ठाउँ जानु सकेको छैनौँ, म त्यसो हो भने हामी नेपाल फर्किन्छौँ अथवा म नेपाल फर्किन्छु भने। पछि मलाई त्यहाँभित्र 36 जना ग्रुपभित्रबाट मलाई चाहिँ अलिक नराम्रो हेरे सबैजनाले, यो मान्छे अब अलिक चलाक हो कि अब काम गर्न नसकेको हो भन्ने हिसाबले मलाई अलिकति बाइपास गर्न थाले। मैले विद्रोह गर्दै गएँ। त्यसपछिबाट हामी दुईजना नेपालीहरू त्यहाँदेखि उम्किन सफल भयौँ।
हो
त्यहाँदेखि हामी फेरि त्यो पानी जहाज त त्यहीँ माथि नै छोडिराखेर हामी चाहिँ उता सिङ्गापुरबाट चाहिँ डिजेल दिनुलाई, पानी जहाजलाई डिजेल दिनु चाहिँ ठुलो ट्याङ्कर आएको थियो कि, ठुलो ट्याङ्कर आएको थियो।
ओ
त्यो ट्याङ्करमा हामीले चाहिँ उता पास गराइदिएर 6 महिना काम, तकरिबन 6 महिना काम गरिसकेपछि त्यहाँदेखि मलाई उता अर्को सिपमा ट्रान्जेक्सन गरेर ल यो सिप चाहिँ हामीभन्दा अगाडि पर उरुग्वे जान्छ, उरुग्वेमा तपाईँ जानु अफिसमा भनेर हामीले पठाइदियो।
उरुग्वे। हो हो।
तर त्यो पानी जहाज चाहिँ तपाईँको ठुलो हुँदो रहेछ है, त्यस्तो कार्गो भनौँ न, त्यो तेल दिँदै दिँदै आउने, त्यसले त त्यो तेल नसिँदै किन त त्यो ठाउँ जाँदैन छ।
अँ। ए
बल्ल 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 मैले ट्रान्सफर अर्को सिपमा ट्रान्सफर भएको 1 महिनापछि मलाई चाहिँ जस उरुग्वे लग्यो। उरुग्वे लगेर अफिस गएँ।
ओ अँ।
अनि तिमी नेपाल जाने भनेर मलाई सोधे, मैले पनि हो म जान्छु भने।
जस्तै तपाईँ एक महिनाको अवधिभित्र त्यहाँभित्र खानाहरू चाहिँ टाइम टेबल राम्रै दिन्थ्यो, कस्तो?
खाना एक टाइम मात्रै दिन्थ्यो, अब काम गरे भए त 2-3 टाइमै दिन्थ्यो, काम नगरे चाहिँ एक टाइम खाना दिन्थ्यो, एक टाइम खाजा दिन्थ्यो, त्यतिमै दिन बित्थ्यो, दिन रात बित्थ्यो भनौँ न।
अँ। ओ ए हजुर हजुर।
अनि त्यहाँदेखि म उता निस्केपछि म नेपाल जाने भने। अनि म त्यहाँदेखि उर्गेदेखि फेरि त्यही पहिलाकै बाटो हुँदै आउनुपर्ने थियो। अलिकति बाटो कहाँदेखि चेन्ज भयो भने तपाईँको म उर्गेदेखि उडेर फेरि ब्राजिल आएँ साउपोलोमा।
हो।
ब्राजिलदेखि म दुबई आएँ, दुबईको टिकट थियो है। दुबईदेखि म फेरि इन्डिया दिल्ली पुगेँ। दिल्लीदेखि मैले यता नेपाल आएँ। त्यसो प्लेन चेन्ज गर्दै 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 नेपाल आएँ।
ओहो।
जब नेपाल आइसकेपछि मसँग जिरो पैसा थियो। हामीले त्यत्रो काम गरेको हाम्रो तलबहरू चाहिँ त्यो हामीले यहाँदेखि लाँदै गर्दा त्यो जुन बिचौलियाले के भनेको थियो भने तपाईँको परिवारको खाता खोलेर छोडिराख्नुहोस्, अब त्यहाँदेखि पैसा पठाउने सम्भावना हुँदैन, तपाईँहरूको स्यालेरी चाहिँ डाइरेक्ट तपाईँहरूको फ्यामिलीको खातामा जान्छ भनेर भनेको थियो। तर हामी त अब एउटा खुसीले बल्ल बल्ल त्यत्रो वेटिङ गरेर त्यत्रो पर्खाइपछि हामी खुसीले भिसा इमिग्रेसन पास गरेर गइसकेपछि हामी खुसीले गयौँ। हामीले त्यो आफ्नो आफन्तको नाममा खाता खोलेको खाता नम्बरहरू सबै अफिसमा छोडेको थियौँ।
हो।
त्यो चाहिँ के रहेछ भने त्यो बिचौलियाले चाहिँ उनीहरूको पर्सनल खाता दिएछन् के उता कम्पनीमा काम गर्ने हाम्रो कम्पनीमा।
ए।
अनि उताबाट त हो भन्दै पैसा पठाउँदो रहेछ,
ए।
तर हाम्रो फ्यामिलीले कहिल्यै पैसा पाएन।
ओहो।
हामी त्यहाँ त्यो फिसिङमा काम गर्दाखेरि त्यो उर्गेमा बस्दाखेरि हामीलाई चाहिँ महिनाको $50 दिन्थ्यो।
हो।
हामी $550 एग्रिमेन्ट गरेर गएको। $500 चाहिँ तपाईँको नेपाल पठाउनु पर्ने थियो, $50 चाहिँ हामीलाई हातमै दिन्थ्यो।
हो।
त्यो चाहिँ अब हामी पनि त्यो उर्गे एरियामा डुल्दा घुम्दा खानु लाउनु होइन, अब क्यासिनोहरू थियो, क्यासिनोहरूमा जानु यताउता इन्जोय गर्नुले त्यति पैसा चाहिँ दिन्थ्यो। अरू उपरान्त चाहिँ नेपाल पठाउनु पर्ने थियो, त्यो पैसा पनि पठाइदिएनन्।
हजुर। ओहो।
अनि हामी बिचमा आएपछि हामी फेरि विद्रोह गर्न थाल्यौँ। नेपालमा चाहिँ त्यो एजेन्टलाई खोजी तलासी गर्न थाल्यौँ। खोजी तलासी गर्दाखेरि हामी जस्तो समूह कतिजनाले बिगारेको रहेछ, तिनीहरूले चाहिँ पक्रेर पनि हनुमान ढोकामा लगिसकेको रहेछ त्यो। अनि अफिस पनि बन्द भइसकेको र त्यसले हामी आउँदाखेरि जेल भुक्तानी गरिराखेको थियो।
ए।
त्यस्तो अवस्थामा हामी उहाँलाई भेट्यौँ।
ओहो।
त्यतिखेर हाम्रो लगभग 8 महिना 9 महिनाको हाम्रो कमाइहरू चाहिँ त्यसरी बिचौलियाले खायो पनि, देश पनि घुमायो।
हजुर हजुर।
त्यसैमा सन्तोक गर्नु पर्ला भन्ने जस्तो भयो। हाम्रो पैसा पनि फस्यो होइन।
भनेपछि महिनाको $500 भनेको त यहाँको लगभग
त्यतिखेर रेट धेरै थिएन, 117-18 थियो
भनेपछि लगभग 70-80 हजारको अहिलेको रेटमा चाहिँ होला त्यति होइन?
समथिङ त्यस्तै। अहिले रेटमा त अलिक ज्यादै हुनसक्छ, अहिले त 140 छ होइन।
$140 भने
त्यतिखेर त 117-18 थियो। अनि त्यतिखेर हामीले त्यतिमा गएको। अनि
भनेपछि त्यत्रो महिनाको तपाईँको कमाइ तपाईँको फ्यामिलीले पाएन।
कमाइ पनि खाइदियो। एक त हाम्रो जुन हामीले डिपोजिट गरेको ढलाटी भनौँ न 6 लाख रुपियाँ पनि खाइदियो भने चाहिँ त हामीले लगभग 10-15 लाख बिगारिदियो भनौँ न।
ओहो। ए। हो।
अनि त्यहाँदेखि म नेपाल आइसकेपछि एयरपोर्टदेखि बाहिर निस्किँदा एउटा झोला थियो, अरू केही थिएन। हुन त यो इन्टरभ्यू मेरो हेर्दै हुनुहुन्छ भने म जस्तो फसेको व्यक्तिहरू कति हुनुहुन्छ होला भन्ने मलाई लाग्छ नेपालमा होइन।
हो नि, हो।
अनि त्यहाँदेखि म आएर एउटा होटेलमा बसेको, साथीभाइहरू चाहिँ बुक लिएर बिहान बिहानी तल झर्नुहुन्थ्यो
फर्स्टमा थोरै कुरा सिद्धामा के त, जुन उहाँले यो कुरा गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ कस्तो कस्तो भने तपाईँले बुझाइदिनु राम्रो तरिकाले। उहाँ चाहिँ फर्स्टमा चाहिँ
थ्रोबाट।
बिचौलिया थ्रुबाट चाहिँ उहाँ कोरिया जाने भनेर जानुभएको थियो, इपिएस पास भाषा पास नगरिकन। तर उहाँलाई चाहिँ कोरिया नलगिकन फाल्टै धेरै कन्ट्रीहरू घुमाउनु भयो र त्यहाँ जुन 6-8 महिना काम गरेको पैसाहरू पनि उहाँले पाउनु भएन, उहाँको फ्यामिलीले पाउनु भएन। र अहिलेको कहानी चाहिँ त्यही कहानी गर्दै हुनुहुन्छ।
त्यसपछिबाट म नेपाल आइसकेपछि एउटा सानो होटेलमा बसेको थिएँ।
हो।
होटेलमा बस्दाखेरि अब साथीभाइहरू रुम अलग अलगै बसेँ म पनि। अनि म पनि बिहान चिया खान झऱ्यो, केटाहरू पनि झर्छ, साथीभाइ दुई चारजना।
अनि यसो बुक हेरेको के पढेको भन्दाखेरि कोरियन भाषा भने के खुल्या छ भन्दाखेरि अँ भन्यो। त्यसपछि आएर म त्यो होटेलमा 2 दिन मात्रै बसेर यहाँ घर आएँ। खोटाङ आइसकेपछि आमा बुवाले भने, लु आमा म त फसेर आएँ, बिग्रेँ, अब चाहिँ नि ऋणहरू लागेको छ, अब घरको एक्लो छोरो, बाउ पनि अब उमेरमै अब बितिहाल्नु भएको, सबै व्यवहार मैले नै गर्दै आएको, त्यही भएर चाहिँ फेरि म कोरिया जान्छु भनेर अलिकति पैसाहरू ऋण काटेर फेरि म काठमाडौँ गएँ। काठमाडौँ गइसकेर एउटा होटेलमा बस्न शरण लिएको थिएँ। त्योभन्दा चाहिँ अब मसँग त्यति आर्थिक थिएन। अनि एकजना छेमा हुनुहुन्छ त्यहाँ, छेमालाई गुहारेँ, छेमा म त यस्तो बिग्रेर आएको, के गर्ने, तपाईँकोमा बसेर पढौँ कि भन्ने पनि लाग्छ, मसँग त्यत्रो बजेट पनि छैन भन्दाखेरि आइज न त, घरमा कोही पनि छैन, आफै पकाउँदै खानुपर्छ, पकाउनु चाहिँ भने, ए पकाउनु त सुर्ता नगर्नु नि, म गरिहाल्छु नि भने। अनि त्यो छेमाकोमा बसेँ। अनि बसेर पढेको, त्यही सालै पास गरेँ कि, एकै सालै पास गरिदिएँ
भनेपछि तपाईँ फर्स्टचोटि ट्राई गर्नुभयो।
फर्स्टचोटि नै एकै तालमा होइन।
ओहो, यो त एकदम खतरा मान्छेले मात्रै सक्छ यो त।
मैले 4 महिना जति पढेँ, 4 महिनामा मैले पास गरिदिएँ।
ओहो,
पास गरेको म 3 महिनामा फेरि कोरियाको भिजा पनि लाग्यो, म कोरिया गइहालेँ है।
ए कोही कोही मान्छे चाहिँ 6-7 वर्ष कन्टिन्यू पढ्दा पनि कोरिया पास नहुने हुन्छ। उहाँ चाहिँ पढेको सालै 4 महिना पढ्नुभयो अनि
सालै 4 महिना पढेँ, 3 महिना भिजाको पर्खाइमा रहेँ। लु 7 महिना, 7-8 महिनाभित्र म कोरिया छिरिसकेको थिएँ।
ओहो,
अनि कोरिया चाहिँ अब ड्रिम कन्ट्री सबैको। अब
तपाईँ कुनमा जानुभएको थियो? जस्तै कृषि, एग्रिकल्चर, म्यानुफ्याक्चरमा है?
म त म्यानुफ्याक्चरमा हो।
ओ
अनि त्यहाँदेखि चाहिँ म कोरिया छिरिसकेको थिएँ। कोरिया छिरेर अब छुट्टीमा आउनु त मिल्थ्यो, तर म अब घरको दुःख, पहिला पनि अलिकति अब के अरे गाउँघरमा ऋण काटेर गएको, अनि ऋण अलिक परेकोले गर्दा म चाहिँ एकदम सङ्घर्ष गरेर 5 वर्ष म अब कोरियामा कम्पनी चेन्ज गर्दै भए पनि बसेँ है।
जस्तै तपाईँले एउटा कुरा धेरै जुन मान्छेहरूले जान्न चाहन्छन्, कोरियामा कमाइ त पक्कै हुन्छ होइन, धेरैजनाले गएर दुःख पनि हुन्छ, कमाइ पनि हुन्छ, त्यो त प्रायः जसो हामीलाई थाहै छ। तर सोचेको कोरिया र भोगेको कोरिया चाहिँ कस्तो हुँदो रहेछ त? थोरै तपाईँले त्यहाँ धेरै।
सोचेको कोरिया र भोगेको कोरियामा आकाश पातालको कुरा छ। हामीले यहाँदेखि सोच्छौँ कि कोरिया वा हो है, त्यहाँ पुगेर हामीले सहजै 3-4 लाख पैसा कमाउन सक्छौँ भन्ने हुन्छ। अब एक्जाम्पल, अब नेपालमै 1000 कमाउनु छ भने कति पसिना बगाउनु पर्छ त होइन?
ओ
तर त्यहाँ त 4 लाख कमाउनुले कम्तीमा पनि हामी 16देखि 18 घन्टासम्म ड्युटी खट्नै पर्छ।
ओ ओ
12 घन्टा त नर्मल खट्नै पर्यो है।
हजुर हजुर।
हाम्रो म 2015को फेब्रुअरीमा पुगेको थिएँ।
अँ
अनि त्यतिखेर हामी जाँदाखेरि त हाम्रो स्यालेरी भनेको त त्यही 12-13 लाख थियो, 12-13 लाख वान थियो। त्यसपछिबाट अलि बस्दै गर्दै जाँदाखेरि हामी 2020मा फर्किने बेलासम्ममा चाहिँ लगभग लगभग बेसिक स्यालेरी 2 लाखको हाराहारी पुगेको थियो। अनि ओभर टाइम यताउता गर्दा 3 लाखसम्म चाहिँ हामीले बचाउँथ्यौँ, नेपाली 3 लाख रुपियाँ।
नेपाली 3 लाख होइन त? ओ
त त्यसको लागि अब धेरै अब हामी कोरिया जाँदाखेरि त कस्तो खालको मान्छे लान्छ भनेरी जहाँ त डेन्जर, जहाँ त डिफिकल्ट, जहाँ त डर्टी भन्ने ठाउँहरूमा लान्छ के।
ए
अब अलिक डेन्जर डेन्जर ठाउँहरू, डिफिकल्ट ठाउँहरूमा, अब चाहिँ नि डर्टी ठाउँहरूमा त नि अब विदेशीले काम गर्ने हो त, यिनीहरूले त गरिहाल्छ भन्ने हिसाबले म चाहिँ पहिला गएर अब म्यानुफ्याक्चरमै भए पनि म चाहिँ एउटा ब्लक बनाउने कम्पनी परेँ।
ओ
त एकदम गाह्रो थियो सिमेन्टको अब वाल लाउने त्यो हामीले बनाउँथ्यौँ।
ब्लक भन्दा चाहिँ त्यो सिमेन्टको ढुङ्गा वाल लाउने होइन त? हो हजुर।
अनि मैले रिजन मागेपछि दिएन, तपाईँ जस्तो अब स्ट्रङ बलियो मान्छे चाहिन्छ यहाँ, त्यही भएर हामीले खोजेर पनि छानेर ल्याएको, अब तपाईँलाई ल्याउँदा निकै खर्च पनि हाम्रो भएको छ भन्ने खालको कम्पनीले प्रस्तावहरू राख्दै थिए। तर मैले सोचेँ कि अब म तपाईँहरूबाट बिदा चाहन्छु, म अर्कै कम्पनीमा आफै काम खोजेर जान्छु भन्ने हिसाबले गएँ। धेरैचोटि रिक्वेस्ट गरेँ, दिनु भएन।
खासमा त्यहाँको प्रोसेसिङ चाहिँ कस्तो हुन्छ? 3 महिना पछाडि कम्पनी चेन्ज गर्न पाइन्छ भन्ने खालको कुरा सुनेको थिएँ, हो त्यो चाहिँ कस्तो हो?
3 महिनामै त अब दिनु त कसै कम्पनीले दिएन, तर कति कम्पनीले ढिट गर्छ क्या, दिनु मान्दैन।
सरकारले नियमहरू बनायो होला नि त, 3 महिना के कसो?
सरकारी नियममा त अब छ नि, कम्पनी चेन्ज गर्नु पाउने नीतिहरू त छ।
ए
अब 3 वर्षमा 3 चोटि नै कम्पनी चेन्ज गर्नु पाउने भने चाहिँ वर्षमा एकचोटि रहेछ भनौँ न।
ए
अनि त्यसपछिबाट 1 वर्ष 10 महिनाको भिजा थपिदिन्छ, एक्सटेन्ड गरिदिन्छ। अनि त्यसमा पनि दुईचोटि अब कम्पनी चेन्ज गर्नु पाउँछ भनेपछि टोटल हामीले 4 महिना 10 ए 4 वर्ष 10 महिना बस्नु पाउँछ। त्यतिन्जेलभित्रमा हामीले 5 चोटि कम्पनी चेन्ज गर्नु पाउँछ त्यो नीतिमा गयो भने चाहिँ।
ए
तर अब म चाहिँ अब त्यतिखेर त्यहाँ पनि हाम्रो निकै सङ्घर्ष गर्दै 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 मैले पछि कम्पनी चेन्ज गरेँ।
हजुर हजुर
अनि त्यो कम्पनीमा अर्को कम्पनीमा गइसकेपछि चाहिँ मैले अलिक राम्रो कमाइ गरेँ।
हजुर।
अब
के काम गर्नुहुन्थ्यो फर्स्टमा त? फर्स्ट कम्पनीमा चाहिँ ब्लक बनाउने, सेकेन्ड?
फर्स्ट त मैले ब्लकको काम गरेँ। सेकेन्डमा मैले कुकु छङ्गी फाप्सोत भन्ने कम्पनीमा काम गरेको। त्यहाँ चाहिँ राइस कुकरको भाँडाहरू बन्थ्यो भित्रको होइन, भित्रको जुन भात पाक्ने त्यो भाँडाहरू चाहिँ हामीले त्यो प्लेटहरू लिएर त्यो कुच्याउँथ्यौँ।
ए
त्यो चाहिँ प्रेसमा काम गर्थ्यौँ होइन, प्रेसमा काम गर्थ्यौँ। अनि त्यहाँ चाहिँ हाम्रो स्यालेरी राम्रो भन्दा पनि स्यालेरी ठिकै हो, स्यालेरी भन्दा राम्रो बोनस थियो कि। हाम्रो स्यालेरीको टोटल स्यालेरीको 600% बोनस, वार्षिक बोनस थियो।
अह
त्यो बोनसले गर्दा मैले अब धेरै राम्रो कमाइ गर्नु सुरु गरेँ।
ओ ओहो।
अनि मैले अब विभिन्न ठाउँमा जग्गाहरू किनेँ होइन, विभिन्न सेयरहरू लगानी सेयरमा लगानी गरेँ। त्यसो गर्दै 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 अब मेरो पनि अब त्यहाँको अब बसाइसकेपछि कतिपय साथीहरूले त भन्दै थियो इलिगल बसौँ, अब यतै बसौँ, 2-4 वर्ष बसेर जाउँ भन्ने खालको कुराहरू गरे।
भनेपछि तपाईँले 5 वर्ष त्यत्रो राम्रो कमाइ गरिरहेको मान्छे एक्कासी अब नेपाल चाहिँ अब आउनु भयो होइन, नेपाल फर्किने बेला चाहिँ कस्तो खालको माइन्डहरू आयो? जस्तै अब यति कमाइरहेको नेपालमा गएर बा रिक्स पो हुन्छ कि, बा कमाउनु पो सक्दिनँ कि, बा मेरो सोच जुन मेरो प्लानिङहरू छ नेपालमा गएर गर्ने त्यही हो पुरा पो गर्न सक्दिनँ कि भन्ने खालको कस्तो लाग्यो कि तपाईँको मनमा?
त्यतिखेर त अवश्य त्यस्तो त मनमा खेलिरहेको थियो।
ओहो
अब जहिले सुत्दाखेरि पनि त्यही कुराहरूले बिउजाउने गर्थ्यो। अनि म ठ्याक्कै नेपाल 2020 को जनवरीमा
ओहो
आएको केही महिनापछिबाट फेरि कोरोनाको लकडाउन भयो, नेपालमा तहस नहस भयो, आर्थिक मन्दी लाग्नु थाल्यो।
ओहो।
वल्लो घर पल्लो घरको मान्छेहरूलाई भेट्नु दिँदैन थियो, साथीभाइहरू जम्मा भएर कुरा गर्नु दिँदैन थियो। यस्तो सिचुएसनबाट म गुज्रिँदै गुज्रिँदै अब त्यो आफ्नो अब नेपाल आएर के गर्ने भन्ने एउटा ड्रिमहरू थियो, त्यो ड्रिमहरूले पनि पिरोलिरहन्थ्यो।
हामीले अहिलेसम्म चाहिँ दुई तिनवटा टपिकमा कुरा गरिसक्यौँ। अब उहाँको परदेश यात्रा, उहाँको कोरिया बसाइ र अहिले चाहिँ फिलहाल उहाँ चाहिँ अब नेपालमा हुनुहुन्छ, गाउँघरमै हुनुहुन्छ। एउटा युवा चाहिँ आएर गाउँमै केही गर्छु र गाउँमै केही गरेर मैले पनि केही इन्कम गर्छु र यहाँको गाउँवासीहरूलाई मैले केही सेवा पनि गर्छु, उहाँहरूलाई केही सहज होस् मेरो तर्फबाट भन्ने हिसाबले अहिले चाहिँ उहाँ आएर चाहिँ एउटा व्यवसाय गर्दै हुनुहुन्छ। व्यवसाय त तपाईँहरूले हेरिहाल्नुभयो, यहाँ यो किराना पसल व्यवसाय पनि गाउँमा चाहिँ एकदमै इम्पोर्टेन्ट हो, किनकि यो गाउँमा यदि किरानी पसल हुँदैन भने गाउँको मान्छेहरू चाहिँ एकदमै टाढा टाढासम्म सपिङको लागि आफ्नो दैनिक उपभोग सामानहरू किन्नको लागि टाढा टाढा जानुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्था भइराखेको बेला चाहिँ उहाँ आएर चाहिँ यहाँ आफ्नै गाडी निकाल्नुभयो, सामानहरू यस्तो किरानी स्टोर चलाउनु भयो। यसको लागि चाहिँ गाउँलेहरूलाई पनि एकदमै सहज भएको छ, मैले पनि हेरिरहेको छु। र उहाँलाई त्यही कुरा सोध्न चाहन्छु, आएर यो व्यवसायमा लाग्नु भएको छ, फर्स्टमा तपाईँ यो व्यवसायमै लाग्छु, गाडी किन्छु, किराना स्टोर खोल्छु भन्ने खालको सोच चाहिँ कसरी आयो त तपाईँले?
त्यो सोच त मसँग बिल्कुलै थिएन, त्योभन्दा फरक धारको मान्छे म।
हो।
अनि म नेपालमा आएर चाहिँ यो बिल्कुलै यस्तो व्यवसाय गरेर बस्छु जस्तो चाहिँ थिएन।
म अब गाउँ निस्किन्छु अनि केही मात्रामा म अब तराईमा अब 2-3 ठाउँ अब जग्गाहरू यसो किनेको छु। अब घर अब चाहिँ यस्तो छँदैछ। म अब तराईकोमा अब एउटा फ्यामिली अब मजाले अब कोअर्डिनेट गरेर छोरालाई पढाउने बस्ने प्लानमै आएको। ठ्याक्कै म आउँदाखेरि कोभिडको तहस नहसले गर्दा त्यतिखेर म 2 फेब्रुअरी के अरे 2020 को जनवरीमा आएको।
हो।
केही महिनापछि नेपालमा कोभिडले गर्दा एकदम तहस नहस भइरहेको के नेपाल चाहिँ।
हजुर हजुर हजुर।
अनि त्यसपछिबाट नेपालमा आर्थिक मन्दी लाग्यो है, तपाईँको वल्लो घर पल्लो घरको मान्छेलाई भेट्न दिँदैन थियो। अनि त्यो सहर सिटीमा बस्न चाहिँ बेकार थियो क्या त्यतिखेर, बेकार।
हो हो।
अनि म अब तराईमा पनि थियो, अनि म यहाँ आइसकेपछि छ भनौँ तराईमा पनि छ र अहिले यहाँ गाउँमा पनि बाजे पुर्खाहरूले आर्जेको सम्पत्तिहरू छँदै नै छ।
हजुर हजुर हजुर।
अनि म चाहिँ गाउँ जानु पर्यो, आमा पनि गाउँमा हुनुहुन्छ भन्ने हिसाबले म गाउँ आएँ। गाउँ आइसकेपछि यहाँ चाहिँ तराई जतिको त्यत्रो टाइट चाहिँ थिएन, तर
हजुर हजुर।
तराईदेखि आउनेहरूले चाहिँ केही अब उसमा राख्नुपर्छ है, क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने हिसाबले साथीभाइहरूले भनिन्थ्यो।
क्वारेन्टाइनतिर होला सर। हजुर।
त्यतिखेर म आफ्नै घरभित्र 2-4 दिन बसेँ अनि त्यसपछि म हिँडडुल गर्न थालेँ। त्यतिखेर गाउँको विकास भनेको अब त्यही त ग्रामीण सडक, त्यो पनि होइन, अब यो पुरै ग्रेड मिलेर खनेको छैन, कुनै ठाउँ अग्लो कुनै ठाउँ होच्च कस्तो भइराखेछ यो अब त्यस्तै त हो ग्रामीण सडकहरूमा।
हो। हो।
अनि हाम्रो दिक्तेल सदरमुकामदेखि तपाईँको पाथेकासम्म त्यो बस आउँथ्यो, यो बेलमा कहिले पनि आउँदैन थियो। अनि म बसिरहन्थेँ, ठ्याक्कै दसैँ तिहारको टाइममा बसिरहन्थेँ, हेरिरहन्थेँ। कतिपय यही गाउँघरको साथीभाइहरू अब मसिना खुद्रा पसल गर्नेहरूले चाहिँ गाडीहरू झिकाउनुहुन्थ्यो, बोलाउनुहुन्थ्यो, आज आउँछु भोलि आउँछु भन्नुहुन्थ्यो। त्यो गाडी कहिल्यै आउँदैन थियो, हप्ता दिन 15 दिनपछि आउनुहुन्थ्यो त्यो गाडीहरू।
हजुर हजुर।
अनि मैले यसो विचार गरेँ, यो ठाउँमा चाहिँ एउटा गाडीको आवश्यकता रहेछ
अँ।
भन्ने हिसाबले मैले एउटा यो रोडलाई सुइटेबल हुने खालको व्यवसाय गर्नुपर्छ, यो गाउँमा सहयोग हुने पुग्ने खालको काम गर्नुपर्छ भन्ने हिसाबले मैले यो ग्रामीण सडकमा के चल्छ त, हाम्रोमा बोलेरो चल्दैन होइन, अब स्कर्पियोहरू चल्दैन, अब ठुल्ठुलो बस हाल्यो भने चल्दैन।
हो। हो। हो।
त्यही भएर यसमा चाहिँ ट्र्याक्टर स्विट हुन्छ, सुइटेबल हुन्छ भन्ने हिसाबले मैले ट्र्याक्टरको अवधारणा लिएँ।
हजुर हजुर।
अनि मैले ट्र्याक्टर निकालेँ।
अँ।
ट्र्याक्टर निकालेपछि अब ट्र्याक्टरले त सबै काम गर्छ, तपाईँको ढुङ्गा बोक्नुदेखि लिएर किरानी बोक्नु, अब कसैको बालुवा बोकिदिनु, कसैको चाहिँ परालहरू बोकिदिनु, कसैको घाँस दाउरा बोकिदिनु, सब कुरामा सुइटेबल हुने खालको मैले त्यो कन्सेप्ट लिएर मैले ट्र्याक्टर निकालेँ।
गर्छ। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
ट्र्याक्टर निकालेकै साल फेरि यहाँ भूकम्प 72 सालको भूकम्पले त्यो अलिअलि घरहरू यो परेको थियो कि हाम्रोमा, यो एरियामा मात्रै तपाईँको 30-35 वटा घरहरू परेको थियो।
ए हजुर हजुर।
अनि त्यो घरको सामान धुवानी गर्नु, ढुङ्गा बोक्नु, एभ्रिथिङ मैले त्यो कामहरू गर्दै गएँ। अनि हाम्रो स्थानीय तहबाट अथवा वडाबाट आएका योजनाहरूको नेतृत्व गर्दै गएँ होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि काम पनि अब अलिअलि गर्दै गयो, नेतृत्व गर्दै पनि गयो।
हजुर हजुर।
अनि गाउँमा यसो समाजसेवीको कामहरू पनि गर्दै गइयो। त्यसो गर्दै गर्दाखेरि अब तपाईँको गाडी छ, किरानी पनि अब राख्नु नि भन्ने खालको कतिपय सुझावहरू आयो। म किरानी नराख्ने खालको विचार गरेको थिएँ, किरानी पनि राख्नु न भन्ने खालको कति जनगुनासो आइसकेपछि फेरि मैले किरानीहरू पनि मैले ल्याउन थालेँ र मैले यहाँदेखि होलसेलमा
हजुर। हजुर।
दिँदैछु। अहिले पनि होलसेल रेटमा दिन्छु।
हो।
अब मैले चाहिँ सानो व्यापारीहरू, थोक व्यापारी, सानो सानो खुद्रा व्यापारीहरूलाई मैले दिन्छु, थोक होइन खुद्रा व्यापारीहरूलाई गाउँघरमा।
हजुर हजुर।
अनि त्यसरी अब पसलहरू पनि सञ्चालनमा आइरहेछ। अनि विभिन्न कामहरू गर्दै तपाईँको दिनचर्या बितिरहेछ। अब कोरियामा कमाएको जति त यहाँ कमाएको छुइनँ।
हजुर।
कोरियामा 5 वर्ष बस्दाखेरि मैले 1.5-2 करोड कमाएँ भने यहाँ मैले 5 वर्षमा 40-50 लाख कमाएँ होला।
हजुर हजुर।
तर त्योभन्दा मैले चाहिँ राम्रो चाहिँ के कमाएँ भन्दाखेरि साथीभाइ कमाएको छु, इष्टमित्र कमाएको छु होइन।
हजुर हजुर हजुर।
अब गाउँलाई दुःखमा परेको बेला हेरेको छु, कसैले चाहिँ अब कसैको घरमा चुलो बलेको छैन नि, अब भाँडा पकाइरहेछ, अब चामल छैन, अनि त्यतिखेर सम्झिने कसलाई भन्दा मलाई सम्झिँदै आउँछ, लु मलाई यसो चामल एक बोरा दिँदै गर्नु नि,
हो त्यो हो। हजुर हजुर, त्यो त हो। हजुर हजुर
उधारोहरू दिँदै गर्नु भन्छ। अब यसो हेर्छौँ मान्छेको पनि यहाँनिर हरेक क्याटेगोरी छ नि त, कसै अब चाहिँ अब निम्न वर्गको पनि छ, अब तिनीहरूलाई अब हुँदैन भन्नु मिल्दैन, लु लाँदै गर्नुहोस् न लु भन्छु होइन।
हजुर। हो त्यो हो। हो। हजुर हजुर।
त्यसरी गाउँले आधी गाउँले पनि मैले पालिरहेको छु कि यहाँ चाहिँ, यहाँनिर मैले गाउँलाई पनि आधी गाउँले पालिरहेको छु भने पनि सेवा गरिरहेको छु, आधी गाउँले चाहिँ मैले राम्रै सेवा दिइरहेको छु।
हो त्यो त हो, हामीले नि हेरेको छ। हजुर हजुर।
अब कसैको चुलो बाल्नु नै धर्म हो क्या।
हो, धर्म हो त्यो। हजुर।
यसै यसै गर्दै मेरो दिनचर्या बितिरहेछ। गाउँघरमा अब लगानीहरू गरिहालियो।
हो। हजुर। अब
अब मैले गाडी निकालेकोले गर्दा दुईजनाले जागिर पनि मिलिरहेछ के, रोजगार पनि मिलिरहेछ।
रोजगार दिइराख्नु भएको छ। हो।
किनभने हुनु त त्यो गाडीमा उहाँहरूले ड्राइभर गर्छ, अर्कोले अब सहकर्मी छ होइन, उनीहरूले काम त गर्छ। त्यो काम मैले भन्छु साहुको लागि म काम गरेको भने कहिले नसोच है साथी हो, मेरो लागि हो भनेर गर।
हजुर।
गाडीमा काम सिक, गाडीमा अब राम्रो गऱ्यौ भने गाडीले कमायो भने तिमीहरूको तलब पनि अब सही पाउँछौ, सही हुन्छ। हामीले गोजीदेखि भर्ने काम त हुँदैन, तपाईँहरूको तलब जति गाडीले कमायो तिमीहरूकै लागि हो, राम्रो हुने भनेर मैले भाइहरूले प्रोत्साहन दिएर काम एकदम जोसिलो साथ गरिरहेछ के, जोसिलो साथ गरिरहेछ।
हो। हो त्यो। हजुर हजुर।
एउटा साहुमा हुने गुण चाहिँ मैले कोरियामा देखेको चाहिँ कस्तो रहेछ भने पोलाइटनेस हुनु पर्यो है, पोलाइटनेस हुनु पर्यो।
हो।
अनि त्यो कामदारले चाहिँ कसरी काम लाउने, भोलि त्यसलाई हकार्यो करायो भने त्यो मान्छेले कहाँ लगेर गाडी पनि अब भिरमा लडाइ पठाउँछ, कहाँ एक्सिडेन्ट गराउँछ, कहाँनिर के हुन्छ। त्यही भएर मैले एउटा राम्रो ज्ञान सिकेर आएछ कोरियामा चाहिँ त्यहाँको साहुहरूको नेचर हेरेँ के, मेरो चाहिँ साहु एकदम राम्रो थियो, माया गर्दै गरिहाल्नुहुन्थ्यो, दयालु पनि थियो।
हो। हो। हजुर हजुर।
अनि त्यस्तो हुनु पर्दो रहेछ। त्यसो भने चाहिँ हामी चाहिँ अलिक खुसी भएर भित्र मनदेखि ऊर्जा भरेर त्यो काम पनि गर्न मन लाग्छ क्या।
त्यो 100% हो। हो हो, त्यो 100%। हजुर
र त्यही हिसाबले मैले पनि भाइहरूले अलिक ऊर्जा दिन्छु, ल भाइ हो काम हुँदाखेरि काम गर, काम छैन भने घरमा रेस्ट गर है, कहाँ जानु मन छ भनेर जाऊ।
हजुर।
भोलि चाहिँ नि अब मेरो मातहतमा तिमीहरू दुईजनालाई रोजगारी दिइराखेको अवस्थामा कहाँ गएर फटाइ गर्यौ, कहाँ गएर चाहिँ तिमीहरू झै झगडा गर्यौ भने भोलि केस भनेको म माथि आउँछ भनेर सम्झाउने काम पनि गर्छु क्या भाइहरूको।
हजुर हजुर।
त्यो सम्झाउनु भनेको एउटा अभिभावकले मात्रै होइन कि जो कोही तपाईँसँग कनेक्ट भयो, मसँग कनेक्ट भएको मान्छेले पनि सम्झाउन सकिन्छ भन्ने हिसाबले मैले भाइहरूले पनि त्यो सम्झाउँदै दुईजनालाई रोजगार दिइरहेको छु।
हो त्यो हो। हजुर हजुर।
प्लस त्यसमा गाउँघरमा चाहिँ नि मैले कमाउला नकमाउला त्यो मेरो ठाउँमा छ, तर गाउँघरलाई सेवा चाहिँ दिइराखेको
हजुर हजुर। त्यो त मैले अघि बताइसकेँ भिडियोमा।
छु।
अनि अर्को कुरा चाहिँ अब यो गाउँघरमा यस्तो खालको व्यवसायहरू चलाउनुको लागि कतिको चुनौतीहरू छ त? सहजहरू जस्तै गाउँघर हो, चिनी जानेका मान्छे आउँछन्, दिएन, अहिले पैसा छैन उधारो लान्छु दिइहाल्छु त भन्ने खालको मान्छे पनि कतिपय होलान् होइन। त्यो अवस्थामा चाहिँ इनकेस अब उधारो लगेर टाइममै दियो भने त ठिकै हो, तर दिँदै दिँदैन अनि हाम्रो पैसै उठ्दैन, फेरि हामीले चाहिँ सामान ल्याउनु पर्ने हुन्छ। अब सामान चाहिँ ल्याउनेको बेला ल्याउनु पर्ने हुन्छ, त्यतिखेर पैसा चाहियो। अब नउठेको अवस्थामा त गाह्रो भयो नि त साउजीहरूलाई त होइन, जुन व्यवसाय चलाउनु त गाह्रो भयो नि त। त्यस्तो चुनौतीहरू चाहिँ कस्तो खेप्नु भएको छ तपाईँहरूले?
त्यस्तो चुनौती त 100मा 10% नै छ भनौँ। अनि गाउँघरमा पैसाहरू उठाउनु यो एकदम चुनौती त चुनौती छ।
हजुर।
तर मैले कतिपय भन्छु भने अब दुःखलाई हेरेर पनि मैले कहिले अब पसलको त एकचोटि लगेपछि त्यो दिएर फेरि अर्को लगे त रिप्लेस गरिराखे त राम्रो हुने, तर त्यो रिप्लेस पनि हुन सक्दैन यहाँनिर।
हो त्यो राम्रो हुने हो।
अनि ए होस् न त जे जस्तो भए पनि अब भनेर फेरि मैले थपी थपी नै दिन्छु, अब पसलहरू दिने गर्छु।
त्यसरी तपाईँले चाहिँ अब गाउँको सेवा गरिरहनु भएको छ, यो पनि एउटा सेवा नै हो। अघि मैले बताइहालेँ, यस्तो ग्रामीण एरियामा हाम्रो चाहिँ किराना स्टोर हुँदैन थियो भने 1-2 घन्टाको बाटो चाहिँ कुदेर गएर चाहिँ ल्याउनु पर्ने अवस्था थियो। त्यो सेवा गरिरहनु भएको छ, तर त्यो सेवा चाहिँ गाउँलेले कतिको बुझिरहेछ?
त्यो बुझ्नु नबुझ्नु उहाँहरूसँग हो। त्यो अवस्थामा गाउँमा पैसा चल्ने कम हुन्छ, कम हुँदै गर्दा पनि मैले चाहिँ एउटा विश्वासले अब सामानहरू दिन्छु, दिने गर्छु। अब सामान मैले पनि सकेको बेला ल्याउने भने त पैसा तपाईँले भने जस्तो हुँदैन नै। तर मैले चाहिँ अब जसरी हुन्छ मैले जति कमाएको ब्यालेन्सहरू थियो त्यो ब्यालेन्सबाट निकाल्दै ल्याउँदै अब यता दिने गर्छु, दिनु है भन्छु। कतिपयले त अब 2 वर्ष 3 वर्ष नै भयो नि नदिएको,
यो त समस्या पुरा भयो त नि। हजुर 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 हजुर।
त्यस्तोहरू छ। अब त्यसरी पनि अब यो बिताउनु पर्यो। अब के गर्नु, गाउँघरमा दुःखलाई बुझ्नुपर्छ। अनि गाउँघरलाई एउटा माया गरेको युवामा पनि।
त्यही त। हजुर हजुर
अनि म अहिले पनि कोरियन भाषा त अब पास गरेर बसिराखेको मान्छे हो।
हजुर हजुर हो हो।
अब कोरिया अब मेरो रोस्टरमा नाम अहिले पनि सर्च गर्दाखेरि भर्खर पनि पास गरेर आएको मान्छे, त्योभन्दा पहिला पनि पास गरेर आएको मान्छे। अब म चाहिँ के लाग्छ भने गाउँघरमा यदि समाजसेवाको काम गर्दै गर्दा पनि मसँग भएको अब ब्यालेन्स प्रपर्टीहरू त सबै गाउँमा लगानी भइसक्यो नि त। तपाईँले भने जस्तै सामान सकिन्छ, फेरि लिनु जाँदाखेरि त्यही निकाल्यो ल्यायो, फेरि गाउँमा दियो। गाउँमा अलिक अलिक उठाउनु गाह्रो गाह्रो समस्याहरू हुन्छ।
समस्या हो त्यो।
अनि त्यस्तो त्यस्तो हुँदा हुँदै म पनि के एकचोटि विदेश त्यही कन्ट्री फर्कौँ कि भन्ने हिसाबले अस्ति मैले सिबिटीको एक्जाम दिएर आएको, पास भएर रोस्टरमा नाम बसेको छ। त्योभन्दा अगाडि पनि मैले युबिटीको एक्जाम दिएको थिएँ, त्यसमा पनि पास भएको, तर भिजा लाग्न सकेन होइन।
हजुर हजुर। यो सिबिटी युबिटी भन्ने चाहिँ थोरै मैले पनि बुझिनँ, दर्शकहरूले पनि बुझ्नुहुन्न होला, थोरै सर्टकटमा बताइदिनुहोस्।
त्यो सिबिटी भनेको चाहिँ हामी पुरानो रिटायरमेन्टहरूलाई फर्किएको मान्छेहरूको लागि खोलेको कोटा भन्छ क्या, खुलाएको एक्जाम भन्छ, खुलाएको एक्जाम हो सिबिटी चाहिँ।
ए ए
युबिटी भनेको चाहिँ बिल्कुलै नयाँ फ्रेस पनि भिर्नु पाउने, पुरानो पनि भिर्नु पाउने, त्यो चाहिँ त्यस्तो खालको। त्यसो हुँदै गर्दाखेरि युबिटी चाहिँ एकदमै अब म कोरिया जान्छु भन्ने व्यक्तिहरू जो जसले पढ्नु भएको छ र हामी पनि त्यसमा सामेल हुन सक्छौँ, त्यसोमा त्यस्तो छ।
ए हजुर
त्यो चाहिँ सिबिटी भनेको पुरानेहरूको लागि खुलेको एक्जाम हो र युबिटी भने चाहिँ पुरानो नयाँ सबैले दिन पाउने एक्जाम हो, त्यस्तो छ।
हजुर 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 हो। अनि तपाईँले अब धेरै टपिकमा हामीले कुरा गरिसक्यौँ, त्यो हाम्रो कुरा त तपाईँहरूले सुनिहाल्नुभयो। अब चाहिँ तपाईँलाई चाहिँ अब कस्तो लाग्छ, जस्तै एज अ युवाहरूलाई कस्तो खालको सल्लाह दिनुहुन्छ? जस्तै धेरै युवाहरू छन् जो कोही विदेशमा बसिरहेछन्, नेपालमा गएर व्यवसाय सुरु गर्नु पर्यो भन्ने खालको सोच होला कतिपयको, अलिअलि कमाएर चाहिँ नेपालतिर गएर केही गर्छु होला भन्ने खालको सोच होला। तपाईँ त आएर अनुभव पनि लिइसक्नुभयो, गाउँघरमै गरेर पनि देखाइसक्नुभयो। अब चाहिँ उहाँहरूलाई चाहिँ कस्तो खालको सल्लाह दिनुहुन्छ? किनकि तपाईँ त अनुभवी मान्छे हुनुभयो नि त, अनि गर्नु भन्नुहुन्छ कि या यो तरिकाले चाहिँ हुँदैन रहेछ है, नगर्दा हुन्छ है भन्ने खालको कस्तो खालको सल्लाह दिनुहुन्छ तपाईँले?
मैले यो डिसिजन त्यति सहजै चाहिँ दिन सक्दिनँ, किनभने नेपालको परिवेश, नेपालको स्थितिले हेर्दाखेरि है, राजनीतिले हेर्दाखेरि हामीले जति राम्रो मान्छे यहाँदेखि चुनेर चाहिँ विकास, नेपालमा विकास गरोस्, रोजगारीको सिर्जना गरोस् भनेर जति राम्रो राम्रो नेताले यहाँदेखि छनौट गरेर संसदमा पठायो भने पनि माथि संसदीय व्यवस्था भएकोले गर्दा त्यहाँदेखि प्रधानमन्त्री चाहिँ संसदीय व्यवस्थाबाट छान्ने भएकोले गर्दा त्यहाँ चाहिँ पुरा ब्रेकेजको, जसले ब्रेकेज पछार्न सक्यो त्यसको मात्रै हुने रहेछ।
हो।
अनि जति राम्रो मान्छे हामीले यहाँदेखि चाहिँ चुनाव हुन्छ, चुनावमा चाहिँ पठायो, त्यसले चाहिँ विकास गरोस्, नेपालको समृद्धि गरोस्, सुशासन ल्याओस् होइन भनेर, रोजगारी दिलाओस् भनेर हामी पठाउँछौँ। त त्यो मान्छे चाहिँ छारीमा परेको हुन्छ। त्यहाँ त माथि त पुरा हो अराजकता मान्छेहरूले गर्दा नेपाललाई पनि अब सिध्याउन सकिसके। नाम मात्रै नेपाल हो, तर यहाँ चाहिँ पुरै होइन विदेशी शक्तिले हस्तक्षेप गरिसकेको अवस्थामा अहिलेको युवाहरू यो गाउँमा टिक्नलाई गाह्रै छ, कि होइन?
हो। हो।
हो।
यो चाहिँ कसरी भयो भने हाम्रो नेपाल सरकारले गर्न सकिरहेको छैन के। अब त्यही भएर अहिलेको सिचुएसनमा अहिलेको युवाहरूलाई चाहिँ म आफ्नै गाउँमा बसेर गर भन्नु चाहिँ सक्दिनँ, किनभने उनीहरूको पनि ड्रिम हुन्छ, भोलि चाहिँ कुनै ठाउँमा राम्रो ठाउँमा म घर घरेरी किनेर बस्छु, अब राम्रै अब देश गएर चाहिँ नि मेरो फ्यामिली सेटअप गर्छु भन्ने कतिको धारणा हुन्छ, त्यसले हामीले रोक्न सकिँदैन।
हो।
तर पनि यो नेपालमा चाहिँ कस्तो हुनु पर्यो भने प्रत्यक्ष कार्यकारी व्यवस्था हुनु पर्यो, प्रधानमन्त्री छान्ने, राष्ट्रपति छान्ने, अनि त्यो सरकारले चाहिँ 5 वर्ष काम गर्न सकोस्। यहाँ त के छ भने सत्ता गठबन्धन गर्छ, अब 6 महिना 1 वर्षमा सरकार ढलाइदिन्छ, अर्को सरकार गर्छ, फेरि त्यो रिजेक्ट गर्छ, त्यस्तो भइराखेको अवस्था छ। त्यही भएर चाहिँ प्रत्यक्ष कार्यकारी व्यवस्था आयो भने अब नेपालमा सुशासन हुन सक्ला, समृद्धि हुन सक्ला, रोजगारीको सिर्जना हुन सक्ला।
हजुर हजुर।
अब त्यो कोरिया पनि त हाम्रै जस्तो देश हो नि त, तर त्यहाँ चाहिँ हजारौँ लाखौँ मान्छेले चाहिँ कसरी रोजगार दिन सक्छ त भन्दाखेरि त्यहाँको व्यवस्था राम्रो छ होइन।
हो हो।
त्यहाँको व्यवस्था राम्रो भएकोले गर्दा अब त्यत्रो कन्ट्रीबाट चाहिँ मान्छे रोजगारीको लागि लान्छ। हाम्रो पनि देशमा विभिन्न कल कारखानाहरू सरकारले खोलिदिए, त्यहाँनिर हामी जस्तो युवाले काम गर्नु पायो भने हाम्रै देशमा उत्पादन गरेको चिजहरू हुन्छ, त्यसले सेल गर्नु सक्यो।
हो त।
सेल गरिसकेपछि हाम्रै देशमा चाहिँ नि इन्कम स्रोत भित्रिन्छ, हाम्रो देश पनि धनी हुँदै जान्छ, हामीले पनि रोजगार पाउँदै गएपछि हामी बाहिर जाने स्थिति हुँदैन।
हो हो, त्यो सही हो।
तर अहिलेको स्थितिमा चाहिँ म तिमीहरू भाइहरू गाउँमै बस, गाउँमै गरिखाऊ भन्न चाहिँ सक्दिनँ।
हो
तर त्यो समय आयो भने हामीले कम्तीमा पनि नेपालमै बसेर केही गर्नुपर्छ भन्ने मानसिकता बोकेको मान्छे चाहिँ म पनि हो।
हो हो।
त्यही भएर अहिले यस्तो सङ्घर्ष गर्दै पनि म यो ठाउँ आफ्नो गाउँ आफै बनाऊ, चाहिँ आफ्नो गाउँको जनताले सेवा दिउँ भन्ने हिसाबले म अहिलेसम्म चाहिँ बसिराखेको मान्छे हो।
हो। हामीले अब धेरै कुरा गरिसक्यौँ र धेरै टपिकमा पनि कुरा गरिसक्यौँ र यो कुरा गर्न चाहिँ मैले पहिलादेखि नै खोजिरहेको थिएँ उहाँसँग, तर उहाँ अलिकति बिजी मान्छे, एउटा व्यवसाय भइसकेपछि कहिले कता जानुहुन्छ कहिले कता जानुहुन्छ, त्यही भएर आज चाहिँ हाम्रो जुन मैले पहिलादेखि चाहिरहेको कुरा हामीले गऱ्यौँ, दुःख सुखको कुरा गऱ्यौँ, उहाँको विदेश भोगाइको कुरा गऱ्यौँ, आफ्नो गाउँघरमा कसरी के गरिरहनु भएको छ भन्ने विषयमा पनि कुरा गऱ्यौँ। यो भिडियो फुल हेर्नुहुन्छ भने तपाईँहरूले सबै अनुभवको हिसाबले पनि अनि तपाईँको हरेक कुराको हिसाबले पनि सबै बुझ्नुहुनेछ। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। फेरि फेरि पनि हामीले यस्ता यस्तै कुराहरू गर्नेछौँ। आज उहाँको कस्टमरहरूले एकदम कुरिरहनु भएको छ बाहिरतिर, त्यही भएर पनि मैले यो भिडियोलाई लम्बाउन सकिनँ भन्दै keep watching, keep supporting, keep loving, do subscribe my channel. Bye bye, see you next video.
bye bye. म खास त्यत्रो अनुभवी त होइन, तर विदेशको यात्रादेखि गाउँघरको सङ्घर्ष, नेपालको परिस्थितिलाई अलिकति निहालेर हेरेको, नजिकबाट निहालेर हेरेको छु र यो गाउँमा मैले सक्दो सहयोग पनि गरिराखेको छु। अब फेरि हामी यो आउने शनिबारतिर फेरि सडकमा जुट्नुपर्छ।
हजुर, हुन्छ हुन्छ, हस्।
Thank you.
मैले उहाँसँगै इन्टरभ्यू चाहिँ मतलब भुलाकुसारी चाहिँ विदेशबाट फर्केको युवाहरू त धेरै छ नि त, तर उहाँसँग मैले यस्तो इन्टरभ्यू मतलब भलाकुसारी किन गर्ने भनेर चाहिँ किन सोचेँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ कोरिया जस्तो देशमा गएर होइन 4-5 लाख चाहिँ मन्थली कमाइरहेको मान्छे हो नि त। अब सिधै हरेक युवाहरू चाहिँ आएर चाहिँ गाउँमै बसिरहने खालको सोच बनाउँदैनन् क्या, त्यस्तो सोच हुँदैन। तर उहाँमा चाहिँ त्यस्तो सोच भइदियो, गाउँमै बसेर गाउँलाई केही टेवा पुऱ्याउँछु विकासको क्षेत्रमा अथवा गाउँलेलाई सहजीकरणको क्षेत्रमा भनेर चाहिँ उहाँ चाहिँ गाउँमै टिकिरहनु भएको छ। यस्तो युवाहरू गाउँमा हुनु भनेको चाहिँ हामीलाई पनि एउटा गर्वको कुरा हो, त्यो चाहिँ हामीले बुझेका छौँ। किनकि उहाँ पनि यो ठाउँबाट चाहिँ म त कमाएको मान्छे हो, म त हिँड्न सक्छु, सिटीमा घर बनाउन सक्छु भनेर हिँडिदिनु भए त अहिले हामीले यतिको सामानहरू, यो सामानहरू तपाईँले क्यामेरामा कम देखिरहनु भएको छ होला, तर कम्तीमा यो 4-5 लाखको सामान त एक लट आउँदा नै त्यतिको सामान आउँछ। गाउँलेले 4-5 लाख पैसा भनेको हरेक गाउँलेसँग हुँदैन गाउँको अवस्थामा चाहिँ। त्यस्तो अवस्थामा पनि उहाँले हरेक गाउँलाई सहजीकरण गरिरहनु भएको छ। उधारो नै भए पनि मान्छेलाई चुल्हा बालिरहनु भएको छ, अघि भनिहाल्नु भयो। त्यो हिसाबले पनि मैले चाहिँ उहाँसँग केही कुरा गर्न अघि अस्तिदेखि नै चाहिरहेको थिएँ, आज सफल भयो। त्यसको लागि फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको व्यवसाय अझै पनि फलोस् फुलोस् भन्न चाहन्छु। Bye bye.